हुन त तपाई सबैजना सभ्य शिक्षित हुनुहुन्छ, तर पनि कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि कुनै पनि नियमको आवश्यकता पर्दछ। त्यसकारण आदरणीय महानुभावहरू, यो कार्यक्रम सञ्चालन गर्दाखेरि तपाई सबैजना यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आदरणीय महानुभावहरू, यो कार्यक्रममा आज सञ्चालन भइरहेको गाउँले स्तरीय भलिबल प्रतियोगिताको जो जो गाउँका टिमहरू हुनुहुन्छ, जुन जुन खेलाडीहरू हुनुहुन्छ, उहाँहरूलाई पुरस्कार वितरण गर्नेछौँ र हाम्रा अतिथिज्यूहरूबाट पनि महत्त्वपूर्ण गन्तव्यहरू रहनेछन्। यति भन्दै अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रम अगाडि बढाउने क्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि रामग्राम 17 मुहुमारी खेलकुदको संयोजक श्री नेत्रनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिका आसन ग्रहण गरिदिन हुनको लागि वर्तमान अध्यक्ष नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश गुणनिधि तिवारीज्यूलाई आमन्त्रण गर्दछु। त्यसैगरी विशिष्ट अतिथिका आसन ग्रहण गरिदिन हुनका लागि यस वडाका वडाध्यक्ष कन्हैया प्रसाद कोइरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी नेपाल रेड क्रस सोसाइटी लुम्बिनी प्रदेशका कोषाध्यक्ष सहकारी संस्था बडारीका अध्यक्ष हैदर अली मोमिनज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल। नेपाल रेड क्रस सोसाइटी लुम्बिनी प्रदेशका कोषाध्यक्ष सहकारी संस्था बडारीका अध्यक्ष हैदर अली मोमिनज्यूले केही समस्या परेर आउन सक्नु भएको छैन र उहाँका स्थानमा आसन ग्रहण गरिदिन हुन यसै बडारी संस्थाका उपकोषाध्यक्ष श्री टिपमाया चौधरीज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
पोइन्ट टिपेरा 10,
यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि समाजसेवी रमेश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बगामती 8।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि श्री रज्जाक अली मोमिनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि इलेक्ट्रिक एन्ड प्लम्बिङ ठेकेदारको भगवन्त लोनियाज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि आमन्त्रण गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि समाजसेवी सन्तु साहनेजीलाई हार्दिक अनुरोध गर्दछु। केही छैन। त्यसै गरी केही नाम आमन्त्रण गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टिमका खेलाडीहरू, महिला तथा पुरुषहरू, रेफ्रीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई यही नै थाती राख्दै अबको कार्यक्रममा भनिन्छ नि अतिथि देवो भव। हजुर, अतिथि देवो भव किन भनिएको भन्दाखेरि अतिथिहरू भगवानका रूपमा हुन्छन्। त्यसैले हामी माझमा हाम्रो यस कार्यक्रम सभ्य भव्य र शानदार तरिकाले सम्पन्न गर्नका लागि
फुन्टो पराजा फुन्टो।
उपस्थित हुनुभएका भगवान रूपी अतिथिज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुनका लागि यसै समितिका सदस्य अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी भाउल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अर्जुन चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री मदारी चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी जयराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी जितबहादुर सोनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरी, जितेन्द्र सोनार। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि समाजसेवी लेखा चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि पूर्णबहादुर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि ओमनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनका लागि समाजसेवी सत्यनारायण चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आउनुभएका सम्पूर्ण महिलाहरू र पुरुषहरूलाई आसन ग्रहण गरिदिन हुनको लागि आमन्त्रण गर्दछु।
पोइन्ट पोखरा 23, गङ्गाबस्ती 15।
अब भने तपाई हामी सम्पूर्ण राष्ट्रिय गानमा तपाई हामी सबैजना मिली अब राष्ट्रिय गानमा सरिक हौँ। कृपया अपरेटर दाइले गीत बजाइदिनु होला।
नेपाल राष्ट्रिय गानमा।
सरिक हुनेछौँ।